पनि त्यसै गरी चल्ने हो। त्यसका आज पनि मासु, भरेनी मासु, भोलि बिहान मासु खान सकिन्छ। त्यस्तो चाहिँ बाध्यताहरू हुन्छ। सरकार नभएर हामीले के गर्यौँ भन्दा हात बजेट कति छुट्याउँदो रहेछ। जस्तो संविधानले के भन्छ भने जनसङ्ख्याको नीतिमा हालेर हेऱ्यौँ क्या,
पनि केही जानकारी लिएर जानुहुन्छ भने मध्य प्रदेशको 22वटा पालिकाको अध्ययन पालिकामा 3 आर्थिक वर्षमा त्यो नीति तथा कार्यक्रममा के लेख्छ नेताहरूले, पालिकाको अध्यक्षहरूले, र त्यो नीति कार्यक्रम अनुसार बजेट छुट्याउँछ कि छुट्याउँदैन, छुट्याएपछि पनि त्यो खर्च हुन्छ कि हुँदैन, त्यो कुरोलाई हामीले अध्ययन गऱ्यौँ र 22वटा पालिकाको गऱ्यौँ। 6वटा पालिकामा हामी प्रत्यक्ष गएर छलफल पनि गऱ्यौँ। 2 दिन अगाडि मात्रै हामीले यो 22वटा पालिकाको अध्ययन गरेका छौँ। दलित सरोकार मञ्चले चाहिँ अघि हाम्रो बिहान अभिषेक सरसँग, जो हाम्रो यो हामीलाई सहयोग गर्दै हुनुहुन्छ इन्टरनेसनल आइडियाको अभिषेक सरसँग मैले छलफल गरेको थिएँ। हामीले विभेद कसलाई मानिरहेछौँ? छुवाछुत भयो, हिंसा भयो, हत्या भयो, होइन, त्यसलाई मात्रै हामीले विभेद मानिरहेछौँ। तर यी सबै विभेदभन्दा सबैभन्दा ठुलो विभेद हो यो बजेट, कि राज्यले तपाईँलाई दलित समुदायलाई 1910 को मुलुकी ऐनदेखि कानुन बनाएर नै बहिष्करण गराएको छ क्या। एउटै दुईजना मान्छेले एउटै मान्छे मार्दाखेरि दलित र एउटा गैर दलित भयो भने गैर दलितलाई के सजाय हुने र दलितलाई के सजाय हुने कम बेसी छ क्या। एउटै मान्छेले दुईजना मार्यो भने भनेको राज्यले नै बहिष्करण गरेर त्यो कुरालाई हाम्रो नेपालको संविधानले आत्मसात पनि गराएको छ, प्रस्तावनामै त्यो लेखा छ त्यो कुरो। र त्यो अनुसार मौलिक अधिकारभित्र दलितको हक, छुवाछुत विरुद्धको हक, होइन, समानताको हक, सामाजिक न्यायको हक, धेरै कुरो मौलिक अधिकारभित्रै लेखिदिएको छ दलितहरूको लागि। तोकेर र संविधानले के भनेको छ भने दलितहरूलाई विगतमा राज्यले होइन गरेको विभेदको कारण उहाँहरूलाई विशेष व्यवस्था गर्नुपर्छ अरूभन्दा, किनभने समान रूपमा राज्यले गरेन, राज्य भइसकेपछि समान रूपले हेर्नु पर्थ्यो नि, तर समान रूपले नहेरेर विभेद गरेको कारणले दलितहरूमाथि विभेद भयो, हामी राज्यले नै गर्यो, त्यही भएर दलितहरूलाई विशेष व्यवस्था गर्नुपर्छ अनि मात्रै दलितहरूको उत्थान हुन्छ। तर आज एउटा नगरपालिकामा हामी यहाँ हेर्न सक्छौँ कि एउटा नगरपालिकामा दलितको तपाईँको 33% जनसङ्ख्या छ एउटा गाउँपालिका, ल तिरहुत गाउँपालिका सप्तरीको होइन, मेरो नगरपालिकामा 32% जनसङ्ख्या छ दलितको, तर त्यो पालिकामा दलितको लागि बजेट कति छुट्याएको छ? अब 76 करोडको बजेट छ, जम्मा 4 लाख, अनि त्यो 4 लाख पनि अन्तिम अन्तिममा सारेर अन्त्य लगिदिन्छ। भनेको सबै हिंसाभन्दा यो हिंसा सबैभन्दा ठुलो हिंसा हो।
रहेको थियो। 76.2 भनेपछि झन्डै एक तिहाई नै, 24-25 भनेको एक तिहाई नै कम चाहिँ हाम्रो के रहेछ साक्षरता दर जुन नेसनल लेभल छ त्योभन्दा। त्यही अनुसार अर्को हेर्ने हो भने यदि 1000जना बच्चाहरू जन्मिन्छन् भने 5 25 छ, मतलब 1000जना मध्ये 5 वर्ष नपुग्दैमा 25जना, त्यही दलितमा झन्डै डबल भएर 43.2, यानि कि मधेसको पनि दलितमा त्यो के हुन्छ डबल छ लगभग। तर त्यो 17.29को प्रतिनिधित्व भनेको जम्मा।
विशेष के व्यवस्था भएको छ त भनेर हामीले हेर्न खोजेको हो क्या। त्यही कारणले चाहिँ हामीले त्यो अरू सबैलाई प्रयोग हुने कुराहरू हेरेनौँ। अब त्यसो गर्दाखेरि चाहिँ उसले त्यहाँ दलित शब्द नै हालेन क्या, कोलबी भन्नेमा दलित शब्द नै छैन, त्यही भएर त्यहाँ चाहिँ जिरो आयो है। अब अर्को चाहिँ वीरगन्जमा हेर्नुहोस् है, वीरगन्जको पनि खण्डीकृत रूपमा उपलब्ध छैन। अब अर्को ठोरीको चाहिँ 0.18, 100मा 0.18 है। अब अर्को चाहिँ यमुना माईको मैले भनिहालेँ, बजेट नै वेबसाइटमा उल्लेख छैन है। ईश्वरपुरको 0.12 हो। यसै गरी अब त्यो म भन्दै जान्न, तपाईँहरूले देखिहाल्नुहुन्छ। 0 0 0 हेर्नुहोस्, यहाँ एक त कहीँ पनि देखिँदैन। यो एउटा गौशालाको चाहिँ 3.82 देखिन्छ। यो हाम्रो सरले पनि भन्नुभएको थियो के भएर अलिकति नमिले भन्ने टाइपको होइन सर। त्यहाँ अलिकति केही गडबड छ जस्तो छ, त्यति धेरै नहुनुपर्ने भन्ने हुनाले अन्यसँग हेर्दाखेरि त्यहाँ मात्रै ह्वात्तै किन बढ्यो होला र भने जस्तो टाइपको क्या, त्यो अलिकति त्यहाँ हामीले स्टडीमा अलिकति केही मिस्टेक भयो कि जस्तो छ। त्यसैले समग्रमा हेर्दाखेरि नि जसले हालेन, जसको बजेटमा छैन छँदै छैन, जसले हालेको छ 100 रुपियाँ खर्च गर्दा दलित समुदायको लागि 1 रुपियाँ पनि कसैले पुऱ्याएको छैन क्या, त्यो जिरोमा आउँछ क्या। एक मोल, एक सुका, 2 पैसा, 3 पैसा, 4 पैसा हिसाबले आउँछ क्या। जबकि हाम्रो उसले के भन्छ हाम्रो संविधानले, मैले अघि पनि भने।
जम्मा 20 लाख मात्रै।
नराम्रो जे पनि हुन सक्छ नि।
एकटा ग्रुपके एक नम्बर के प्रश्न।
के गर्ने चाहिँ पर्यो, के गर्यो भने चाहिँ खालि।
दलित सशक्तिकरण ऐन जुन मधेस अनि त्यही तहत हाम्रो धनगढीमाई नगरपालिकामा यो हाम्रो सायद मधेस प्रदेशको सायद दोस्रोमा होला, सायद दोस्रो होला सायद पालिका जुन हाम्रो धनगढीमाई नगरपालिकामा गठन भएको स्थानीय जातीय विभेद तथा छुवाछुत उन्मूलन समिति, त्यसको पनि म संयोजक हो धनगढीमाई नगरपालिकाको। अनि हाम्रो पालिकामा यो दोस्रो वर्ष हो, योभन्दा पहिलाको वर्षमा पनि हामीले बजेट विनियोजन गरेको थियो 10 लाख रुपियाँ। यसपालि पनि हामी 10 लाख रुपियाँ त्यहाँनिर विनियोजन गरेका छौँ। अनि त्यो पैसा हामीले अब कसरी त्यहाँनिर छुट्यायो होइन, त्यो अब हाम्रो त्यसको थोरै त्यो जानकारी म गराउन चाहन्छु। वार्षिक रूपमा बैठकहरू हुन्छ होइन, त्यो बैठकमा हामीले त्यो समितिको अब हाम्रो जम्मा 11 जनाको समिति छ धनगढीमाई नगरपालिकामा होइन। त्यो बैठकमा हामी त्रैमासिक रूपमा के गर्छौँ भने जुन हाम्रो टोल वाडाहरूमा जुन हुन्छ नि त्यहाँनिर अब हाम्रो समितिको सदस्यहरू त्यहाँ टोल वाडाहरूमा गएर दलित समुदायहरूको बस्तीहरूमा गएर भेटेर उहाँहरूको समस्याहरू के के हो, के के समस्यामा हामीले पालिकाबाट काम चाहिँ गर्नुपर्छ दलित समुदायको लागि, त्यही तहत हामीले अब त्यो समितिको निर्णय गरेर सबभन्दा पहिला त्यो निर्णय गरेर हामीले यसपालि यति पैसा माग गर्ने, हामीले त 20 लाख मागेको थियो पालिकाबाट होइन, 20 लाख रुपियाँ मागेको थियो। हामीले 20 लाखमा यो यो कामहरू हामी गर्छौँ भनेर सर्टेन एउटा हामी समितिको निर्णय गरेर योजना बनाएर हामीले जब जति बेला बजेटको प्रोसेसिङहरू सुरु भयो त्यति बेला हामीले स्रोत अनुमान जुन समिति हुन्छ पालिकामा त्यसको सदस्य म पनि हुँ। त्यसलाई म्यादी बिमा जुन 500 रुपियाँ तिर्यो भने उसको एक सालको बिमा हुँदो रहेछ 1 लाख। त्यो 500 तिरिदिइसकेपछि यदि कसैको अब एक सालभित्रमा मृत्यु भयो भने उहाँलाई 1 लाख रुपियाँ त्यो बिमा कम्पनीले दिन्छ। अनि हामीले के गर्यो भने 60देखि 69, उसको 69 वर्षसम्मको छ, हामीले यसपालि 60देखि 69 वर्षको जति पनि हाम्रो धनगढीमाई नगरपालिकामा एउटा वार्डबाट 50 जना गरेर 700 जनाको हामीले 3.5 लाखमा यसपालि हामीले बिमा गर्ने भनेर हामीले त्यो पनि लग्यौँ। किनभने बजेट त त्यहाँ छुट्याएको छैन पालिकामा, त्यही भएर हामीले त्यहीबाट गऱ्यौँ। अनि बाँकी हामीले अब दलित समुदायको बस्तीहरूमा शिक्षाको कार्यक्रमहरू गर्ने, स्वास्थ्यको कार्यक्रम गर्ने, अनि साथसाथै हामीले त्यो दलित जति पनि हाम्रो धनगढीमाई नगरपालिकामा दलित अगुवाहरू छ, त्यो पार्टी र पार्टी बाहेक पनि त दलितको नेतृत्व गर्ने साथीहरू छ, उहाँहरूलाई राखेर हामीले त्यो दलित जातीय विभेद तथा छुवाछुत सम्बन्धी समस्याहरू छ त्यसलाई हामीले अन्त्य गर्नको लागि हाम्रो एउटा साझा हामीले त्यहाँनिर एकमत गरेर हामी कसरी अगाडि बढ्ने त्यो सम्बन्धी अन्तर्क्रिया राख्ने भनेर हामीले 10 लाख बराबरको हामीले विभिन्न कार्यक्रमहरू बनाएका छौँ। अनि साथसाथै एउटा कुरा हामी के जानकारी गराउँछौँ साथीहरूलाई, जुन स्थानीय जातीय विभेद तथा छुवाछुत समिति जुन छ नि पालिकामा गठन भएको, त्यसको लागि अब हामी छिटो धनगढीमाई नगरपालिकामा हामीले कार्यपालिकाबाट डिसिजन गरेर त्यसको हामी कार्यालय स्थापना गर्ने धनगढीमाईमा। किनभने दलित समुदायको केही समस्या भयो भने कुन शाखामा जाने त्यहाँ यकिन छैन दलित समुदायलाई। केही समस्या भयो भने शिक्षाको समस्या भयो, स्वास्थ्यको समस्या भयो, चाहे योजना सम्बन्धी रिलेटेड कुनै समस्या भयो भने सेवा सुविधा लिनको लागि पालिकामा दलित समुदायले कहाँ के कसरी जाने, त्यसको लागि हामी स्थानीय जातीय विभेदता छुवाछुत अनुगमन समितिको हामीले स्थापना गर्दैछौँ। त्यसको लागि हामीले हाम्रो कार्यपालिका टिमले, जति दलित समुदायको कार्यपालिका छौँ हामीले सबैजना मिलेर हामीले त्यो कार्यपालिकाबाट हामी डिसिजन गरायौँ। स्थापना गर्दैछौँ त्यहाँ सबै हामीले। अब त्यो बैठकहरूमा जुन हाम्रो बैठकहरू हुन्छ त्यो बैठकहरूमा हामीले कुनै आफ्नो दलित समुदायको एजेन्डा हामी लिएर जान्छौँ, त्यसमा उहाँहरूले समर्थन गर्दैन भने हामी पनि उहाँहरूको समर्थन एजेन्डामा हामी विरोध गर्छौँ कि त्यहाँनिर। अनि त्यो भएर उहाँहरूले अब कम्प्रोमाइज गरेर हामीहरूको जुन एजेन्डा हुन्छ त्यसमा उहाँहरूले समर्थन हामीलाई गर्नुहुन्छ होइन। अनि साथसाथै के हुन्छ भने अब हामीले केही कुराहरू त्यहाँ बोलिदिँदाखेरि, हामीले कुनै कुरा अब राख्दाखेरि अब अरू सबैजना मौन हुन्छ कि हामीले समर्थन, अब मौनलाई हामी के बुझ्ने, समर्थन बुझ्ने कि हामीलाई समर्थन गरेको कि गरेको होइन जस्तो हुन्छ कि हामीलाई। अनि तैपनि यति हामीहरूले धेरै सङ्घर्षहरू गरिराखेको छौँ, हामीले एक खालको मुभमेन्टहरू बनाइराखेको छौँ। हामीले यो बिचमा त्यहाँ धनगढीमा भएको दलित समुदायहरूलाई अगुवाहरूलाई बोलाएर हामीले एक खालको छलफल पनि गरेको थियौँ त्यहाँनिर। ल अब हामीले यो 10 लाख छ हाम्रो दलितको लागि हामीले यसपालि गर्न सक्यो, अब यसमा हामी के के गर्ने भनेर दलित समुदायको अगुवाहरूलाई बोलाएर पनि हामी छलफल गऱ्यौँ।
उहाँहरूले हामीलाई राय सुझाव दियो। अनि त्यो अन्तर्गत हामीले अब बजेट पनि त अब पालिकासँग अब गर्दाखेरि हामीले बजेट ब्रेकडाउन गरेर दिनुपर्छ, हामीले कुनमा के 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 खर्च गर्ने शीर्षक वाइज। अनि मनिष सरसँग म त्यसको लागि सहयोग लिएको थिएँ, उहाँलाई म हामी के के कार्यक्रमहरू गर्ने भनेर उहाँलाई म लिस्टै पठाएको थियो।
यो ठ्याक्कै दलित कार्यपालिका सदस्यहरूलाई बजेट नदिने कुरा भन्दा पनि कार्यपालिका सदस्यहरूलाई बजेट नदिने कुराहरूमा विरोध हुन्छ। त्यहाँ जातिगत भन्दा पनि त्यो वडा अध्यक्ष र कार्यपालिका सदस्यको बिचमा बाझाबाझ हुन्छ। त्यहाँ जातिगत दलितसँग सम्बन्धित कुराहरू खासै आउँदैन, त्यस्तो छ है। त कार्यपालिका सदस्यहरूलाई बजेट नदिनलाई किन त्यो वडा अध्यक्षहरूले एकमत हुन्छ भने यदि वडातिरको बजेट कम हुन्छ, कार्यपालिका सदस्यलाई बजेट चलाउन दियो भने हाम्रो वाडामा हुन्छ, हामी सिफारिस गर्छौँ भन्छ, हामी सिफारिसै गर्दैन दिने दियो भने भन्छ हैन। अनि मैले भने तपाईँहरूको वाडा के भन्छ, त्यो वडा अध्यक्षहरूले के भन्छ भने यदि तपाईँहरू बजेट चलाउनुहुन्छ सिफारिस कसले गर्छ, सिफारिस त हामीले गर्ने हो नि, त बजेट किन चाहियो हैन, तपाईँहरू योजना दिनुहोस्, त्यो योजनाहरू समावेश गर्छौँ हामी। अनि हामीहरूले त्यो भने पनि त्यो सांसदको बजेट आए पनि त सिफारिस त वार्डैबाट हुन्छ नि, त्यो बजेट पनि नचलाउनु न हैन। सङ्घको बजेट पनि तपाईँलाई के भन्छ, प्रदेशको बजेट पनि सबै, इभेन मेयरको बजेट पनि त वडा अध्यक्षले नै सिफारिस गर्छ, त्यो बजेट पनि त नचलाउनु न तपाईँहरू हैन। किन मेयर साहबले के भन्नुभयो भने सुरुमा के थियो भने मेयर साहबलाई हैन बजेट दिने हो, तर तपाईँहरू मेरो टेबलमा बजेट त्यो लेखेर सिलिङ लेखेर राखिदिनुहोस्, म जान्छु पठाइदिनु। अनि हामीहरू मिटिङ गरेर जति लगभग 13वटा योजना हामीहरू लेखेर छलफल गरेर कार्यपालिका सदस्यहरू, त्यसमा हामीहरू जातिगत होइन, यो दलितसँग मात्र होइन, कार्यपालिका सदस्यहरू हामी एक ढिक्का छौँ न त है, हामी एक ढिक्का छौँ। त्यहाँ हामीसँग जाति खासै यो फलानु त्यस्तो हुँदैन, पार्टीगत पनि त्यहाँ छैन हैन, विभिन्न पार्टीबाट आए पनि हाम्रो भित्रमा पार्टीगत छैन, हामी कार्यपालिका सदस्यहरू एक ढिक्का छौँ। अनि हामीहरू लेखेर दियो, दिएपछि के भयो भने त्यहाँ कार्यपालिका त्यो मेयर साहबले एकजना स्टाफलाई राख्नुभएछ। अनि त्यो स्टाफले के गर्यो, हामीले त दिइसकेर हुन्छ म बुझाइदिन्छु भन्दा भन्दै बिचमा कसले के गर्यो त्यो नै हराइसक्यो भनेपछि ल अब त के भन्छ रेड बुक बनिसक्यो भन्यो हैन। अब एक महिनापछि रेड बुक बनिहाल्यो, विवाद नगरौँ अर्को पटक हैन। त्यस्तो कुराहरू गरेर फेरि के कुरा आयो भने अर्को साल नयाँ कुरा के थपियो भने बजेट वडा अध्यक्षहरूलाई थुप्रै विरोध गर्नु वडा अध्यक्षहरू। फेरि हाम्रो उपमेयर साहबले के भन्नु, तपाईँहरूलाई बजेट किन चाहियो, तपाईँहरूको बजेट यदि तपाईँहरू जुन वाडासँग सम्बन्धित योजना छ तपाईँहरूको त्यो वडा अध्यक्षसँग कन्सल्ट गर्नु र त्यो वाडामा गएर तपाईँ आफ्नो योजना पेस गरिदिनु र त्यो वार्डमा योजना पेस भएपछि त्यो योजना वडा अध्यक्षले राख्दैन, चलाउने वार्डले नै हो। फेरि हामीले त्यो त हामीले दिएको जस्तो भएन नि, त्यो त वडा अध्यक्षले नै चलाउने योजना तपाईँको हुन्छ, त्यो कुनै त भएन त, त्यो त चलाउने हामीले एउटा रकम छुट्याउनु पर्ने नि, रकमान्तरण गर्नुपर्ने, हामीलाई हामी कहाँ सञ्चालन गर्ने हो त्यो कुरा हो है। यस्तै बाजाबाज हुँदा हुँदै फेरि अर्को साल गएर यस्तै हुँदै, तर मेयरले अब चाहिँ के गर्छ भने यो दलित विभेद छुवाछुत अनुगमन समिति छ नि, यो समितिलाई बजेट हैन, यसलाई किन बजेट चाहिन्छ भनेर मेयर साहबको त्यस्तै भनाइ थियो सुरुमा। तैपनि कतैबाट आयो हामीलाई दबाब, त हामीले के भन्छ तपाईँले त्यो गरिदिएको हो, एउटा समिति गठन गरिदिएको हो र यसमा पनि बजेट नै चाहिन्छ भने कहाँ हुन्छ त, कतैबाट आयो एउटा समिति बनाइदियो। मैले भने होइन, यो त वैधानिक समिति हो मेयर साहब, जतिवटा समिति छ न त्यस्तै यो पनि समिति हो हैन। यो समितिलाई तपाईँलाई कानुनियम समिति हो, प्रदेश सरकार अन्तर्गतको समिति हो। त्यसैले यो डिबेट भयो हैन, एउटा छलफल भयो राम्रै सकारात्मक। अनि त्यसपछि कति 1 लाख रुपियाँ हैन दाइ, 1 लाख रुपियाँ त्यसमा छुट्याएको हो दलित अनुगमन छुवाछुत समितिमा शुल्कै गराइदिए हामीहरू लडेर, त्यो दलितहरूको लागि, खासमा दलितहरूको लागि। त्यसलाई दलित गयो भने त्यो अस्पतालमा निःशुल्क चेक जाँच गर्ने भने कटरबना इलाका अस्पतालमा त्यो एउटा काम भएको छ। एम्बुलेन्समा पनि दलितलाई 50% कति छुट दिन्छ, दलित अर्को उसको समुदायको तुलनामा दलितलाई नगरभरि एम्बुलेन्स परिचालन भयो भने दलितलाई 50% छुट हुन्छ भनेर त्यो पनि पास भएको हो। र कुरा आइरह्यो बजेटको भने तपाईँहरूको त्यो वडा अध्यक्षहरूसँगै त्यही कुरा तालमेल नमिलेर हामी अर्को पटक योजनै दिएन, ल वडा अध्यक्षहरूले गर्छ भने केही होइन, हामी किन दिने त्यो के भन्छ योजना किन पेस गर्ने। अब चाहिँ हामी दलित मात्रै जोडेर त हुँदैन, कार्यपालिका समेतलाई राखेर यसपालि हामी प्लानिङ गर्दैछौँ। अब चाहिँ नछोड्ने, कहिले वडा अध्यक्षको नाटक देखाउने। उहिले त मेयर साहब कमजोर थियो, उहिले मेयर साहब कमजोर थियो, किनभने त्यहाँ दुई दलको गठबन्धन भएर नेपाली काङ्ग्रेसको अलि बहुमत थिएन, सुन्नु बहुमत थिएन। र अब मेयर साहब पनि केही कि आफ्नो ऊ देखाउँदैछ, दलितहरूप्रति जुन हुनुपर्ने अवस्था छ बहुमत पुगिराखेको छ। वडा अध्यक्षहरू अब पनि हाम्रै पार्टीको भए पनि दलितहरू के भन्छ वडा अध्यक्षहरू पार्टीगत कुराहरूभन्दा पनि अहिले एकदम मेयरसँग सबै तालमेल सेट भइसकेर अब हामी पनि पावर कमजोर हुँदैछ। कार्यपालिका सदस्य बाहेक वडा अध्यक्षहरू सबै सेट भइसकेको छ अब जस्तो मलाई लाग्छ। हाम्रो।
बजेटमा छुट्याउनुको कारण हामी पनि जा रहल छी। अपने हम कनि अपन पालिकाके उदाहरण देखा रहल छी। हम कार्यपालिकाके बोर्ड नम्बरमे ओहिठाम पटक पटक हम बात राखिए, बना कऽ दिए हमरो आरके, मतलब जे एहिठामके पहिले सङ्घर्ष समिति दलित स्वास्थ्य सङ्घर्ष समिति से बना दियौ कहिके वास्ता नहि करे मेयर साहब नहि उपमेयर साहब नहि वार्ड करैके। 4टा कार्यपालिका सदस्य दलितके छियै, एकटा वार्ड अध्यक्ष छै, अहाँके 2टा कांग्रेस छै, 2टा जसपाके छै, एकटा एमालेके छै। लेकिन ओहिठाम अहाँके पार्टियोके दबाव कारणसँ महिलामे सँ कोइ नहि बोलैके। हम कनि अहाँके भोलाजी सङ्गे बेसी रहै छियै, ओ सङ्गे रहै छियै, तऽ हम कनि जानकारी पाबियै। हम ई बात जाके टेबुल ठठाइए, टेबुल ठठाइए तैयो नहि मानैके ओहिठाम। हे ई समिति बना की हेतै, कोनो काम नहि छै, एहिठाम के छुआछूत करै छै, के भेदभाव करै छै, मेयरजी साइड दैके। मेयरजी कहिए अहाँके चिट्ठी आयल यऽ, अहाँके तालिम प्राप्त भेल जे ई चीजके अहाँ बना देबै, अहाँ की जेतै कहिएके, वास्ता नहि करैके। तऽ बजट बारेमे अहाँ बजट निकालि दियौ तऽ बजट कार्यपालिका बजट की चलेतै कहिए लिख लिख दिअ हम ई योजना हम करबै, जनचेतनामूलक कार्यक्रम करबै कहिए, एकर बादमे कहिए कोनो सीखमूलक कार्यक्रम करबै दलित बस्तीमे जाकऽ, या प्रत्येक नगरमे दलितके 2टा महिला 3टा पुरुषमे बोलाके जनचेतनामूलक कार्यक्रम करबै कहिके लिखियो कऽ दिए तऽ वास्ता नहि करैके। दोसर साल हम की केलियै तऽ हाकिमसँ कनि अहाँके मिलके ई चीज राखऽ पड़तै सरके एहिके लिए, तऽ 4 लाख टाका ओ बल्ल बल्ल राखलकै। 4 लाख टाका राखलकै। ओ 4 लाखमे अहाँके नगर सभासँ पास भेलै आ पैसा कतऽ हरा गेलै ओ थाहा नहि भेलै, थाहा नहि हेतै। तऽ वार्डे वार्ड वार्ड समितिके प्रक्रिया बनलै, समिति बनलै। समिति बनलोके बावजूदमे ओकरा काम काज शुरू करऽ पड़लै। मोर मेयर साहबके कुछ बढ़ा पड़लै, कुछ करऽ पड़लै के हे की हेतै के छोड़ि दहन, अखनी काम काज हेतै छै, करिते छै। हम अहाँके ई कहै खोजलियै हमरो अहाँके दलितमे भेदभाव छै। अगर ओ 4 आदमी हमरा अखनियो देतै सपोर्ट तऽ जेना सिनेमा नगरपालिकामे हम देखने छियै 25 लाख 30 लाख चलै छै, सब एक टीम छै, भएके टीम छै, करि चलै छै। लेकिन ओहिठाम नहि छै, सब मुड़ी तर करि दै छै, कोइ नहि सपोर्ट दै छै। टेबुल ठठा कऽ ओते केलियै। आ हम चाहै छियै एहि बेर आबैवला बजट क्रममे नहि कमतीमे तऽ 10 लाख।
वास्तवमा भन्यो भने यो चमार हो, यो दुसाध हो, यो मेस्तर हो, पासवान हो, यी आफ्नैमा छ विभेद छ, कसैसँग सङ्गठित छैन, अर्गनाइज छैन, ओन टेबल छैन। अनि हामीसँग ल्याक अफ एजुकेसन पनि छ, क्यापेसिटी छैन, क्षमताको पनि कमी छ। भोइसलेस, चोइसलेस, ल्यान्डलेस, एजुकेसनलेस छौँ हामी। अनि हाम्रो जो राजनीतिकमा गएको छन्, जनप्रतिनिधि छनौट भएको दलितको प्रतिनिधि गर्ने, त्यसको पार्टीको प्रभाव र दबाव पनि छ। ल हाम्रो यो रणनीति यो हो, यो अनुसार हिँड्नुपर्छ, पुरै लगाव लगाएर हिँड्छ। त्यो कारणले पनि मेरो बुझाइ हाम्रो सहभागितामूलक छलफलबाट आएको कुरा हो। अनि अर्को कुरा हेर्दाखेरि बहुमत हुन नसकेको कारण हिजो चाहिँ हाम्रो टिका साथी सरले पनि भन्नुभयो हामी चारजना मात्रै छ, हाम्रो त्यहाँ बहुमतै छैन। त्यो कारणले पनि त्यसमा चाहिँ प्रभाव परिरहेको छैन, त्यहाँ चाहिँ भोइस गइरहेको छैन, उसले सुनवाई भइरहेको छैन। अनि सूचनाबाट वञ्चित पनि छ, धेरै गोपनीयता छ। अन्तिममा जान्छ, ल भोलि यति बजेदेखि यो बैठक छ, ले आफ्नो आउनुहोस् है, सहभागिता जनाउनुहोस्। अनि दलित महिला सदस्य रिक्त मात्रै पुगाएको छ है, मात्रै एउटा दलित महिला सदस्य हुनुपर्छ, त्यसले चाहिँ भोइसलेस छ, उसको केही छँदैन, साक्षर मात्रै छ। कोही छ भने नरिसाउनु होला, मैले 136वटा स्थानीयमा काम गरेको व्यक्ति हो दलित राइटमा, यङ दलितहरूमा भोला सर हुनुहुन्छ।
यो मध्य प्रदेशको 136वटा पालिकामा पुगेको म अजय कुमार राम। अनि दलित मैत्री ऐन कानुन कार्यविधि नहुनु पनि र भए पनि कार्यान्वयनमा नहुनु, मैले शोभा सरले अघि पनि राख्नुभयो, यही अवस्था छन्। र राजनीतिक स्वार्थ पनि छ, आफ्नै राजनीतिक स्वार्थ छ। मैले केही समराइज गरेको जे कुराहरूलाई राख्न चाहन्छु। अनि राजनीतिक इच्छा शक्ति र नेतृत्वको अभाव जुन सारांशमा आइसकेको छन्। सामाजिक र जातीय विभाजन म अघि पनि भनिसकेको छु, यो वास्तवमा हामी कोही रजक छन्, कोही चमार छन्, कोही दुसाध छ, कोही खतबे छ, मण्डल छ, अनेक तरिकाले आफ्नै आफ्नैमा हामी एउटा छुवाछुत एक ठाउँमा बसेर पनि खान सक्दैन।
पहिला आफ्नो दलित समुदायहरूको समस्याहरू के हो, आवश्यकताहरू के हो, त्यसको विषयमा दलित बस्तीहरूसँग, दलित बस्तीमा गएर अगुवाहरूसँग, दलित समुदायहरूसँग छलफल र संवाद गर्नुपर्छ। र त्यो छलफल संवाद गरिसकेपछि आवश्यकताहरू विभिन्न आउँछ, शिक्षामा, स्वास्थ्यमा, आय आर्जनमा के गर्ने त्यो विषयमा आवश्यकता पहिला पहिचान गर्नुपर्छ। एउटा त्यो भूमिका हुन सक्छ कार्यपालिका सदस्यको। त्यसपछि जब आवश्यकताहरू थाहा भइसकेपछि विभिन्न आवश्यकतामा हामीले त्यो बजेट पैसा विनियोजन गर्नुपर्छ, त्यो थाहा भइसकेपछि त्यसपछि पालिकाभित्र रहेका जति पनि दलित जनप्रतिनिधिहरू हुन्छ, जसलाई हामी वाडा सदस्यहरू भन्छौँ, कार्यपालिका सदस्य, उहाँहरूसँग छलफल गरेर जुन आवश्यकता पहिचान भएको छ त्यो आवश्यकता पहिचान भएको आवश्यकताहरूमा दलित जनप्रतिनिधिहरूसँग छलफल गर्ने, त्यहाँको दलित अगुवाहरूसँग छलफल गर्ने, त्यसपछि मेयर वाडा अध्यक्षहरूसँग बसेर छलफल गर्ने। त्यो छलफल गरिसकेपछि दलित मैत्री नीति तथा कार्यक्रम हामीले के लाने पालिकामा त्यसको विषयमा एउटा नीति र कार्यक्रम तयार गर्ने। त्यसपछि पालिकामा एउटा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति हुन्छ। त्यो समितिले नै हामीले कुन सेक्टरमा कति पैसा राख्ने, पैसा छुट्याउने त्यो निर्णय गर्छ। त्यो समितिमा पक्कै पनि हाम्रो दलित कार्यपालिकाबाट पनि त्यो समितिमा हुन्छ। अनि त्यो समिति मार्फत हामीले के गर्ने, त्यो बजेट चाहिँ दलित समुदायको लागि बजेट चाहिँ सुनिश्चित गर्न लगाउनुपर्छ हामीले।
सब्जेक्ट बुझ्दैन के कुरामा कार्यपालिका बैठक गरिरहेछ, कुन टपिक्समा छ त्यो पनि बुझ्दैन। र अर्को के छ भन्दाखेरि कार्यपालिका बस्दाखेरि तिनीहरूले के लाग्छ भन्दा पहिला नै आफ्नो सिट सुरक्षित गरेर पछाडि बस्ने के, प्रमुख बस्छ, अधिकृत बस्ने, अनि वडा अध्यक्षहरू अनि पछाडिमा गएर बस्ने। अनि उनीहरूले के गर्छ भन्दाखेरि कि कतिखेर त्यो सकिन्छ नास्ताको डब्बा लिने घर जाने, त्यो पनि एउटा समस्या हो। अर्को के छ भन्दाखेरि राजनीतिक पार्टीले गर्दा हाम्रो कार्यपालिका सदस्यहरूलाई विभाजन गर्छ क्या त्यहाँ त्यो ठाउँमा। किनकि अब बोल्यो भने कुनै प्रस्ताव राख्दाखेरि वडा अध्यक्षले यस्तो भन्छ क्या, पर्दैन म छु नि, वडामा हुन्छ। त्यो एउटा पनि समस्या देखियो बजेट न। अनि विषय के हेर्दाखेरि दलितलाई प्रत्यक्ष फाइदा हुने काम के छ त त्यो चाहिँ हेर्नुपर्छ। त्यहाँ वडा अध्यक्षहरूले के भन्छ धेरै ठाउँमा, यो पनि राखिदिएछु वडा सिलिङमा दलितलाई फाइदा हुन्छ, तर त्यो दलितलाई प्रत्यक्ष फाइदा ओन्ली दलितको लागि छ कि छैन त्यो चाहिँ हेर्दैन। त्यो पनि एउटा हाम्रो त्यहाँ चाहिँ हुनुपर्ने थियो। र दलितलाई बजेट नछुट्याउनु के हुन्छ भन्दाखेरि बजेट नछुट्याउने, अब कोही टाठापाठा हुन्छ, बुझ्ने मान्छे हुन्छ भने दलितलाई बजेट त छुट्यायो, तर के हुन्छ भन्दाखेरि सूत्रमा नढाल्ने कि।
ओनाहिते वडा समिति, तकर बाद जे छै वडा समिति सबके प्राथमिकता जे समिति रहै छै 5 जनाके जितला सबके ओहिठामसँ बस्तीसँ जे है से योजना सब लऽ के वडामे जाके ओकरा जे है से प्राथमिकता क्रम करिके दलित बजट सम्बन्धी छलफल कऽ के तकर बाद पालिकामे जेबऽ पड़तै। पालिकोमे जे छै प्रत्येक वार्डसँ जनप्रतिनिधि या दलित सबके आवाज सुनि कऽ दलित सबके बजट निर्माणके क्रममे कोन हिसाबसँ बजट छुटियाल जेतै ताहिके विषयमे जे है से छलफल कऽ के नगरसभामे जे से पारित हेतै ओ बजट, तऽ ओहोमे जोरदारके साथ जे है से दलित जनप्रतिनिधि सब अपन हक अधिकार हितके लागि जे से मैत्रीपूर्ण बजट कोन हिसाबसँ बनतै ताहिके लागि सब पहल करि देबऽ पड़तै। आ ई सबसँ पहिले जे लास्टमे जे बजट निर्माण गर्ने क्रममा दलित जनप्रतिनिधिहरूलाई सहभागी गराउने वा दलित सङ्घ संस्थाका अगुवा तथा पदाधिकारीहरूलाई समेत राखी बजेट निर्माण सम्बन्धी छलफल गर्ने ई नहि होइ छै, बुझलियै। सबसँ पहिले अहाँ सब विचारबै कि हम अहाँ एकटा हम कार्यपालिका सदस्य, हमर नाम भेल सतीलाल सदाई, टीकारामजी जे है से ओहो कार्यपालिका सदस्य धनगढीमाई नगरपालिकाके कोनो भी पालिकामे कोनोमे होइत हेतै, कोनोमे नहियो होइत हेतै। कार्यपालिका सदस्य सबके जखन जे बजट निर्माण जे करे, बजट बनबै है, तऽ ओहि जगह के सब रहै छै?
के तऽ मालूम नहि हेतै, मिर्चैया चिल्लाइ छै।
वडा अध्यक्ष सब रहै छै, मेयर रहै छै, अधिकृत रहै छै, उपमेयर सब रहै छै।
कहलकै ओहो सब मिर्चैया चिल्लाइ छै।
उएह सब मिलके जे है से बजट निर्माण करे। तऽ हमरा अहाँके दलित मैत्रीपूर्ण बजट केना निर्माण हेतै?
अहाँके कोनो मतलब स्वास्थ्य सम्बन्धी कोनो चेकअप अगरम बगरम के नहि रहै छै पैकेज, सिर्फ अहाँके डेथ हेतै अहाँके 1 लाख रुपैआ अहाँके देत। तऽ ओरिएन्टेसन भेलै। तऽ आब तऽ हमरा आरके नगरपालिकाके शीर्षकहरूमे तऽ बजट नहि है। आ हमरा आरके ई भेलै कि बढ़िआँ चीज है दलित समुदायके लागि, कम्तीमे हम अहाँ एहिबेर शुरू करि देबै तऽ काल्हि भने पालिकाके दबाव करै लए मिलतै। आब बनैवला बजटमे हम अहाँ शुरू करि देबै तऽ काल्हि भने पालिकाके कैला मिलतै। हमरा एहिबेर एतेक आदमीके शुरुआत करलियै, अहाँ सबके एतेक करऽ पड़तै कहिके एक खालके मैसेजो जेतै पालिकामे दबाव सृजित ताहि दुआरे हमरा की करलियै एहिबेर ओहिमे से 3.5 लाख हम कार्यपालिकासँ निर्णय करेलियै, ई काम करऽ पड़तै कहिके। ई काम करिके हमर कार्यपालिकासँ निर्णय करेलियै, यसपालि हामी फलानु कम्पनीसँग यो धनगढीमाई नगरपालिकाको 14 वडाको प्रत्येक वडाबाट 50 जना गरी 700 जनालाई म्यादी बिमा गर्ने के फलानु कम्पनीबाट निर्णय गरेलियो, कार्यपालिकासँ निर्णय करेलियो। तब तऽ कार्यपालिकासँ निर्णय भेल तऽ अथेन्टिक निर्णय भेलै नि, होइन? यी चिज हमरा आरके अखनी आब कोटेसन प्रक्रिया सब चीज भऽ गेल छै, आब एग्रीमेन्ट होइला बाँकी छै।
और सब बजटमे जे ठीक छै, लेकिन दलितके जे बजट आबै छै ने ओहिमे वार्ड अध्यक्ष भिन्ने चलखेलमे रहै छै, नगर प्रमुख आ प्रमुख भिन्ने चलखेलमे रहै छै। ई बजट केना हमरा हाथमे एतै, हम केना चलाबै? वार्ड अध्यक्ष ई सोचैत रहै छै हमर केना माध्यमसँ चलतै, हमर आदमी केना ओहिमे पड़तै, तेहन चलखेलमे चाहिँ प्राय करिके रहै छै। ओकर सबके दिमाग ओतै रहै छै, ताकि दलितके नाम दलित एक रहतै, नाम मानि लिअ हम प्रतिनिधि छै, हमरे नाम रहतै, लेकिन जैसे काम कोइ दोसर आदमी करतै, हम खाली ओहिमे सही छाप कए देबै, ओ भुक्ता बना देबै, ई कए देबै, ओ कए देबै, काल्हि भने अख्तियारके मुद्दा पड़तै तऽ हम फँसबै आ ओ अपन जे बैठके पैसा खेतै, अपन जे साइड भए जेतै। हँ, खास करिके ओहन दलित। लेकिन एहिठाम दलित जते भी साथी सब अगर जीतके है या कोनो भी किसिमसँ जब गाँव सभा नगर सभामे जाइ छियै, आब एकटा ई मैंडेट लिए पड़लै, ओहिसँ उन्नति प्रगति दलित सबके नहि भए रहल छै, जेकि संघ संस्था मार्फत या दोसर एनजीओ मार्फत जतेक भी भए रहल छै ओहिसँ बढ़िआँ एखन कार्यक्रम कए रहल छै। ओहिसँ बढ़िआँ हमर सबके दलित सब जे छै उन्नति प्रगति या सीपमूलक तालिम हो या अन्य तालिम हो या ओहिसँ अन्य व्यवहारिक जे भी बात छै अपन सबके गाउँपालिका नगरपालिकामे, जेना जागरणवला बात भेलै, कानून बनबैवला बात भेलै, हमर अहाँके बोलैके एक्टिविटीवला बात सब एलै, जेकि जेनाकि अखनिए दलित सरोकार मंच छै, ई तऽ कोनो स्थानीय निकाय या प्रदेश सरकार ई सरकारसँ जुड़ल तऽ नहि छै, एकरा कोनो जे छै ओहि हिसाबसँ फंड, लेकिन जे की जे छै हमरा अहाँके जगजगाबैवला बात, हमर अहाँके जे छै भीतरीके आवाज निकालैवला बात, ओहिठाम नगर सभामे गाँव सभामे जाकऽ बोलैवला बात सिखाबैके लागि प्रत्येक तौर तरीका करैके लागि जे छै बहुत अहम भूमिका निभाबै छै ने। लेकिन एहन एहन तरहके तऽ कोनो कार्यक्रम गाँव सभा नगर सभासँ तऽ नहि आबै छै कि छुट्टे एकटा दलितके प्रतिनिधिए टाके छै मात्र एहन जे छै कार्यक्रम दी, एहन छुट्टे बजट दी कि ओ अपन कार्य क्षेत्रमे मात्रै अपने व्यक्तिगत या सामूहिक यूजमे यूज कए सके, जैसे काल्हि भने ओहि समाजके ओ जे दलित भीतरके जे दलित सब जे छै ओहि सबके उन्नति प्रगति भए सके, एहन किसिमके कोनो कार्यक्रम सब नहि आबै छै।
ठीक छै, कार्यपालिका सबने सब निर्णय करा देल जाओ आ जे कहलियै जी कार्यपालिका के जे छै से गठन कऽ अविलम्ब।
जे बजट बनै है ओतऽ हम पहुँचिए नहि सकै छियै जे हम बजट मांगबै तब हमरा देतै तब पूर्ण हेतै, है ने? एकटा रीजन। दोसर कहे दलित संगठित नहि है, ओहो सबमे आबि गेलै ओ बात कि संगठित नहि छै तऽ हम ओतऽ जाइयो के भी किछु नहि कऽ पाबि रहल छै। यदि अकेले जेबै तऽ हम किछु लऽ नहि पाबै। ताहि लए दलित समुदायलाई आफ्नो अधिकारको जानकारी नभएको, मतलब हमर अधिकार की छै शायद बहुतके मालूम नहि है, ताहि खातिर ओ अपन अधिकार नहि पाबि रहल छै। दोसर दलितलाई हेपा दृष्टिकोणले हेरेको ई बात सबके मालूम छै आ कह रहल छै ई बात पर छलफल नीच दृष्टिसँ देखै है, अपन जे हैसियत छै ओ देखा दै छै ओ सब जे तोहर अतेक तक हैसियत छै, अपन बराबरी होइ लए नहि चाहि रहल छै। दोसर नगर सभामे दलितलाई सहभागी न गराएको। नगर सभा जब होइ छै सच्चेमे वार्डोमे होइ छै, एकटा जब योजना मांगै छै तऽ ओतऽ आदमी पहुँचिए नहि पाबै छै, कहिया मांगै छै कहिया लए कऽ दऽ दै छै थाहे नहि पाबै छै। ठीक है, कानुनी नियमको पालना नभएको, मतलब जे नियम कानुन छै सबके नीचके काम करै छै, जे नियमके पालने नहि करै छै। यदि नियमके पालना होइ तऽ हमरा अहाँके बेसी बाजो नहि पड़तै, अपने आप भऽ जेतै सब चीज। तेसर दलितको बजेट छुट्याएको आर्थिक वर्षको अन्तमा योजना परिवर्तन गरेको, यो एउटा बहुत बड़का विडम्बना छै।
देखने छियै योजना छुटिया देत कऽ देत, लास्टमे अपने मनसँ ई सब योजना परिवर्तन कऽ ले। कार्यपालिका बैठक बैठत लास्टके ज्येष्ठतिर कऽ कऽ फिनिश कऽ दे। स्थानीय तहमा पहुँच नभएको, मतलब स्थानीय तहमा दलित सबके जे छै जतेक भी कार्यकर्ता सब छै ओतऽ पहुँच नहि भेलाके कारण भी ओ सबके एतेक समस्या।
के सदस्यको आवाज कमजोर हुनुको कारण सबमध्ये कार्यपालिका सदस्यहरूलाई खासै बोल्न मौका नदिने र दिए पनि सुनवाई नगर्ने भएको, मध्य प्रदेशमा जातिगत राजनीतिक हाबी भएको, शिक्षाको अभाव रहनुको साथै सङ्गठित पनि हुन नसकेकोले, तेकर बाद नगर प्रमुखहरूलाई नीतिगत संरचनाको जानकारी नभएको र भए पनि बुझपच गर्ने भएकोले, नगर प्रमुख आफ्नै पार्टीको नगर नभए पनि नगर प्रमुख आफ्नै पार्टीको नभएर पनि मागहरू सम्बोधन नगरेकोले, वडा अध्यक्षहरू वडाको बजेट सिलिङमा बजेट कम नहोस् भन्ने मानसिकताको कारण कापास बजेट नदिनलाई प्रयासरत रहिरहने गर्ने कारणले, बजेट विभाजनबारे दलित कार्यपालिका सदस्यलाई जानकारी नभएको र बजेट तर्जुमा समितिमा दलित कार्यपालिका सदस्यलाई नराखेकोले। हमरा सबके एहिठाम अतेक अछि।
जे कार्यपालिका सदस्य जे है ने ओ 8टा जे रहै छै तकरा कानूनी तौरमे जे ओकरा टोकि दै छै, कहै छै जे बिना विभाजन मंत्री है, है ने। आ लेकिन ओकरा एकटा ऑफिसो नहि छै, ओकरा एकटा नेम प्लेट एकटा ऑफिस जे तोकि दितै आ समितिमे जे कोनो भी सिफारिशके अनिवार्य कार्यपालिका सदस्यके सिफारिश हेतै तऽ हमरा बुझाइ कनिका आरो बलियो रहितै कार्यपालिका सदस्य सबके, आ कथी कहै छै काजो करैमे सहज रहितै। कैला तऽ मीटिंग महीनामे एक बेर बैठे है, बोर्ड मीटिंगमे बैसबै है कार्यपालिका सदस्यके, ओकर बाद कार्यपालिका सदस्यके कोनो काजे नहि। जेना हँ बजटमे सहभागिता बजटके काम कऽ सकै छी है ने, लेकिन सिफारिश नहि चलै छै अहाँके कार्यपालिका सदस्यके, कतहु साइन नहि कऽ सकै छी। ओहिमे वार्ड अध्यक्षके मात्रे चलै छै आ सचिवके वार्डमे, नगरपालिकामे मेयर साहबके मात्रे, आ ओ कथी कहै छै अहाँके हाकिम रहै छै अधिकृत जी, हुनकर मात्रे चलै छै। आ बोर्डमे मात्रे कार्यपालिका सदस्यके एकटा समिति तोकि दितै ने, जेना संवैधानिक व्यवस्थामे मिले नहि ने कार्यपालिका एकटा हुनुपर्छ, ओकरो कतहु तोकि दितै जकरो कतहु साइन चलतै जेना कोनो सिफारिशमे, तऽ हमरा बुझाइ आओर बढ़िआँ रहितै कि।
विकास सदस्यके अहाँ एहन देखू ने नीकसँ, हम तऽ बुझै छियै अहाँके कार्यपालिका सदस्य प्रत्येक शाखाके सदस्य छियै, कोइ ने कोनो अहूँ हेबै। अनुगमन छै, सामाजिक छै, अनुगमन छै, सामाजिक छै, अहाँके मेन बजट बनाबैवला जते शाखा छै ने, शाखा अहाँके पूर्वाधार छै, सबमे अहाँके कार्यपालिका सदस्य छै।
छटा छटा मूल समिति।
अगर कार्यपालिका सदस्य हमरो आरके फर्स्टे हम अपन बात कहै छी, हम व्यक्तिगत जे फर्स्टे जीत गेलियै तऽ 6 महीनाके अन्दर हम लोग कार्यपालिकाके 8 आदमीके ऑफिस लेने रहियै। हम लोग अहाँके एहन छै कि अधिकृत मांगऽ पड़तै। हमे 8 आदमी अगर नगरमे एबै तऽ हाजिर करै लए एबै तऽ कतऽ बैठबै? हम प्रश्न करने रहियै। हमरो 8 आदमी कार्यपालिका एबै, वार्ड तऽ वार्डमे रहै छै, नगर प्रमुखके रूम छै, हमरो कतऽ बैठ कोनो छलफल करबै? प्रस्ताव बाई चान्स ओ अधिकृतके हमरो ऑफिसमे तऽ बेसी नहि आबै जाबै छियै, लेकिन ऑफिस देने रहै हमरो। तकर बादमे अहाँ जखनी बजट बनाइ छियै तखनी वही काम छै, जखनी बजट सर्व छै अनुगमनमे तखनी वहीके साइन चाही। अहाँके न्यायपालिकामे भी कार्यपालिकाके मेम्बर रहबे करै छै। हम ई बुझै छियै जे कार्यपालिकाके अगर सदस्य चाहे 8टा मिलके तऽ कुछो करि सकै छै।
बजेट याद रहन्छ उहाँकै नगरपालिकामा। अब दलित भन्दाखेरि यहाँ 26वटा जातिमा आउँछ, पहाडीमा 6वटा, मधेसमा 19वटा। अब 19वटामा जातिमा त कसलाई कुन कामले चाहिँ बजेट दिने हो कि कसलाई दिने हो भने यहाँ बाँच्यो फेरि नै। त्यस्तो ठाउँमा चाहिँ त्यस्तो परेको अवस्थामा उहाँले कसरी ह्यान्डल गर्न सक्नुहुन्छ, कसलाई चाहिँ दिने बजेट? जसरी मेदर समुदायको म पनि दलित भएँ, डोम समुदायको उहाँ पनि दलित भयो, पीडित त सबै पीडितै छ, कसैलाई बाटो छैन, कसैलाई के छैन, कसैलाई के छैन, त्यो कुन हिसाबले के गर्दा चाहिँ राम्रो हुन्छ? खास गरी दलितको हकमा चाहिँ कसरी उहाँलाई चाहिँ त्यो बजेट पुग्न जान्छ अथवा चाहिँ त्यही बजेटमा उहाँलाई कसरी मिलाउन सकिन्छ भनेर त्यो गर्नु कसरी हो?
त्यसमा सहभागी गराएर थप दलितहरूलाई चाहिँ एक्टिभ गर्ने, भोलिको दिनमा हाम्रो पालिकाले हाम्रो दलितप्रति भएको आवाजहरूलाई उठायो भने त्यसलाई दमन गर्ने काम गर्न दिँदैन भने हामीले त्यो मान्छेलाई एक्टिभ गर्ने के, त्यो पालिकाभित्र भएको दलितलाई एक्टिभ गरेर हामीले एउटा फोर्सको जस्तै तयार गर्ने, त्यो चाहिँ हामी गर्दो रहेछौँ र यसपालि पनि त्यही गर्नेछौँ।
गर्नुहुन्छ, कसरी कसरी हामीलाई भिजिटिङ गर्नुहुन्छ र के के कुराहरू बाँट्नुहुन्छ उहाँहरू हामीलाई, मतलब मायाको कुराले। तर त्यसपछि हामीले उनीहरूमा तिनटैमा उहाँहरूमा न इमान्दारिता, न उदारवाद, न उत्थानवाद, न सत्यता हेर्छौँ। यो तिनवटा चिज भइगएपछि नि सायद उहाँहरूले हामीलाई एउटा हाम्रो पीडालाई, हाम्रो समाजलाई बुझ्नुहुन्थ्यो र गर्नुहुन्थ्यो। साथीहरू, यहाँहरू गजब बुझिदिनु भएको छ। त मैले जुन बुझेको छु, एउटा वडा अध्यक्षले, म त महानगरपालिकाको मान्छे हुँ, 30 देखि 40 लाख खर्च गर्छ। त्यो अलिकता पनि तपाईँको विषयलाई लिएर डिबेट गर्ने बित्तिकै मेयरसँग त्यसको वडाको बजेटै दिँदैन। I am eye witness, म त्यसको प्रत्यक्षदर्शी हुँ एक। र मेयर साहबलाई जुन यो सरकारले जुन अधिकार दिएछ त्यो के छ तपाईँ बुझ्नुहुन्छ, र उपमेयर साहबलाई पनि कति अधिकार दिएको छ त्यो पनि तपाईँहरू बुझ्नु भएको छ। उपमेयरको केही चल्दैन। अहिले भर्खरै महानगरपालिकामा उहाँ हाम्रो अभिषेक सर आउनुभएको छ, उहाँ पनि पर्सासँग नजदिकी मान्छे हुन्छ, उहाँको घर पनि पर्सा हो। भर्खर 3-4 महिना अगाडि बडा डेन्जर फाइट भयो मेयर र उपमेयरमा हाम्रो महानगरपालिकामा देखियो। हेर्नुहोस् के छ भने मैले एकजना मान्छे यति मध्ये एकजना मान्छे इमान्दार पाएँ। त्यो म काम गरेँ जब 58 सालमा म डाइरेक्टर हुने बेलामा एकजना योजना आयोगका प्रधानमन्त्री पछि उहाँ नै हुनुहुन्छ डाक्टर जगदीश चन्द्र पोखरेल, उहाँले मलाई बोलाउनु भएको हो र बोलाउँदाखेरि ए आउनुहोस् आउनु, अन्त उहाँले भन्नुभयो आप हिन्दी बोलते हैं? जी बोलते हैं, मैं मधेस का हूँ। अनि उहाँले कुराहरू राख्नु भन्दाखेरि तपाईँसँग म काम गर्छु, ल्याउनुहोस् के के गर्नु छ, म योजना बनाउनुहोस्, म सबै कुछ लागू गर्छु। र उहाँले सचिवहरूलाई, उपसचिवहरूलाई, सहसचिवहरूलाई लागेर एउटा योजना बनाउनु भयो। त त्यहाँ के हेऱ्यो भन्दाखेरि यो मान्छे वास्तवमा हाम्रो समस्याबाट पीडित भएर हाम्रो समस्यालाई मध्यनजर गर्दै इमान्दार हुनुभयो, उहाँ उदारवाद हुनुभयो र उत्थानवाद हुनुभयो र उहाँमा सत्यता हेऱ्यो। त जोसँग सत्यता हुन्छ नि मित्र, र उत्थान गर्ने उदारवाद हुन्छ नि, त्यसैले मात्र गर्न सक्छ। र अब रह्यो वडा अध्यक्ष र मेयरलाई नि, उपमेयरलाई वडा अध्यक्षले केही बुझ्दै बुझ्दैन। यहाँहरू कति बुझ्नु भएछ मलाई थाहा छ, म प्रत्यक्षदर्शी हुँ त्यसको। केही भइरहेको छैन यहाँ उपमेयरको र यो वडा अध्यक्षको मेयरको सामने। त त्यसकारण यो दुईजना यदि उहाँहरू दुईजनालाई बुझिदिएको भए र उहाँहरू पनि इमान्दार भएको भए राम्रो हुन्थ्यो र हामी सबको यस्तो यो गर्ने कुरै आउँथेन।
हाम्रो नगरपालिकामा त आउने उपमेयर पनि यस्तै
हाम्रो समाज सोसाइटी कहाँ माथि कहाँसम्म गइसकेको रहन्थ्यो। सर, हाम्रो मनोज सरले भन्नुभयो राजीनामा किन दिनुहुन्न। म त्यो राजीनामाको बारेमा एउटा यहाँलाई कुरा सेयर गर्न चाहन्छु। म यहाँहरू पर्सा जिल्लामा ठाकुराम क्याम्पस सुन्नुभएछ, उहाँहरूले नै बनाएको एउटा स्कुल छ, त्यसमाको म्यानेजिङ कमिटी मैले बनाएर मलाई सदस्य उसमा राखिदिएपछि ए यस्तो म त एउटा ठुलो उच्च ओहदामा बसेको छु, मलाई शिक्षाको क्षेत्रमा किन राखिदियो भनेर म राजीनामा लेखेँ, रिजाइनेसन लेखेँ। दिने बेलामा मेरो साथीहरूले भने, देऊ तिमी किन यसरी बसेको यार, यस्तो बस्ने हो तिमीले, मान्छेले भन्छ पोलिटिकल मान्छे भएर शिक्षाको क्षेत्रमा आघात पुर्यायो भन्ने कुरा छ। र मैले लेख्ने बेलामा अमेरिकाको क्यालिफोर्नियाबाट, यो सत्य हो सर, मलाई एउटा फोन आयो। फोन आएर भन्यो कि तपाईँ अशोक राउत हो, तपाईँ राजीनामा किन दिनुभएछ यस्तो स्कुलमा? मैले किन सर, हे तपाईँ त्यहीँ बस्नुहोस्, म तपाईँलाई भेट्न आइरहेको छु। अनि उहाँ अमेरिकाबाट मलाई भेट्न आउनुभयो। उहाँ आज हुनुहुन्न, डाक्टर कुलानन्द दास, स्वर्गवास भइसक्यो, भर्खर 6 महिना भयो उहाँ। र उहाँले सब डिटेल मलाई बताउनु भयो, हेर्नुहोस् यो मान्छे यस्तो छ, तपाईँ नजानुहोस्, तपाईँले यसलाई अध्यक्ष किन बनाउनु भयो र तपाईँ त्यहाँभित्र बस्नुहोस्। त्यसकारण सर म तपाईँलाई भन्छु, हामी साथीहरूमध्ये कहिले पनि ठाउँमा गएपछि राजीनामा नदिउँ। कमसेकम त्यो 5 वर्ष बसेपछि रङ पोइन्टहरू कति हो त्यो पनि बुझ्छौँ, हाम्रो भविष्यको योजना पनि हामी के कस्तो गर्न सक्छौँ त्यो पनि एउटा सोच बनाउँछौँ र हामी शक्तिशाली बन्छौँ।
त्यही त।
कमजोर त त्यति 5 वर्ष हुन्छौँ, तर आउने भविष्यमा हामी एउटा शक्तिशाली पनि हुन्छौँ र कुरा पनि बुझ्छौँ।
सभी लोगों को, खासकर भोला सर और मनोज सर को तहे दिल से शुक्रिया करता हूँ। ये पार्टनरशिप करने का हमें मौका दिया गया और आप लोगों के साथ ये जो 3 दिन गुजरा है उसमें मुझे भी बहुत सारी चीज़ें सीखने को मिली है। बहुत सारे नए दोस्त मैंने बनाए हैं जो शायद यहाँ नहीं मिलेंगे, लेकिन जहाँ भी मिलेंगे चाय पर बहुत अच्छी चर्चा होगी। और दूसरी बात जो मैं एक एहसास किया है, कल भी मैं कुछ बातें कह रहा था भोला सर से जब बातें हो रही थी, तो हमें ये समझना पड़ा कि जन आंदोलन हुआ तो संविधान आया, लोकतंत्र आया।
मधेश आंदोलन हुआ तो संहिता आई, समावेशिता आई। लेकिन अभी क्या है, भेदभाव के जो प्रवृत्ति है, जो नेपाली में हम लोग कहते हैं आयाम सब, वो बदल गए हैं। भेदभाव कहीं और हो रहा है, बंद कमरे में हो रहा है, वो खुले में नहीं हो रहा है। जो चीज़ें कमरे में बात होती थी वो शायद अभी घर के बाहर आ गई। तो वो क्या चीज़ है वो नई नई, जैसे बजट की बात हो गई, ये कमरे के अंदर होती थी, तो ये इन्होंने ढूंढ निकाला है भोला सर ने और मनोज सर ने और कई लोगों के प्रयास ने। तो आप लोगों को ये सब चीज़ें भी लानी पड़ेगी। है, प्रक्रिया है, आप कुछ कह सकते हैं, ऐसा नहीं है कि वो चीज़ नहीं हो रही, वो भी हो रही है, लेकिन कुछ और भी हो रहा है जिसके तरफ हमारा ध्यान जाना चाहिए। बस समावेशिता और सहभागिता से नहीं हुआ, वहाँ पे हमें अपनी बात रखने की कितनी जगह मिल रही और हमारे समुदाय को। और अंत में मैं वो कल भी मैं कुछ एक उर्दू का शेर कह रहा था, आज भी एक कह देता हूँ। उर्दू में एक कहावत है कि लोहे का स्वाद जो है वो लोहार से मत पूछिए, वो घोड़े से पूछिए जिसके मुंह में वो जंजीर है। तो हमें अपनी कहानी खुद कहनी पड़ेगी, कोई और आके कहेगा तो वो अपने नज़रिए से कहेगा। तो जंजीर अगर हमारे मुंह में है तो उसका स्वाद कैसा है वो हमें खुद पता होगा, मैं नहीं कहूँगा, वो आपको कहना पड़ेगा।
मुख्य कुरा के हो भने नि, हामी हिजो अस्तिदेखि छलफल गरिरहेछौँ, अहिले अभिषेक सरले पनि केही कुरा गर्नुभयो, हाम्रो हिजो पनि कुरा भएको थियो कि हामीमाथि यो जुन विभेदहरू भइरहेछ नि, त्यो विभेदको आयामहरू, त्यो तरिकाहरू चेन्ज भयो क्या। अब जातीय छुवाछुत गरिहाल्यो भने दलितहरूले मुद्दा लगाउँछ होइन, त्यहाँ जान्छ कार्यालयमा, समस्या छ नि त होइन। अरू अरू चाहिँ के भन्छ, कुटपिट गर्यो भने पनि पुलिसमा जान्छ। तर म हिजो पनि मेरो आफ्नो सम्बोधनमा भनेको थिएँ र आज पनि म भन्दैछु कि राज्यले कानुन बनाएर एउटा समुदायलाई बहिष्करण गर्यो, त्यो समुदाय हो दलित समुदाय। अरू समुदाय पनि छ, मधेसी पनि छ, अरू जनजातिहरू पनि छ केही, तर सबैभन्दा मारमा चाहिँ दलित समुदाय पर्यो कि कानुन बनाएर नै तपाईँको उसको विकास, उसको शिक्षा, स्वास्थ्य सबैमा उसलाई पछाडि पार्यो, सामाजिक सबै क्षेत्रमा। र त्यो समुदायको लागि जब यत्रो सबै आन्दोलनमा दलितहरूको सहभागिता भयो, दलितहरूले आफ्नो कुरा राखे होइन, सबै आन्दोलनमा अर्थपूर्ण सहभागिता, अर्थपूर्ण छ, कुनै एउटा आन्दोलन यस्तो छैन जसमा दलितहरूले ज्यान गुमाएको छैन, र त्यस्तो कुनै आन्दोलन छैन दलितहरूले जहाँ चाहिँ के भन्छ तपाईँको सहभागिता जनाएको छैन। र त्यो भइसकेपछि अहिलेको हाम्रो पछिल्लो जुन संविधान छ, त्यो संविधानले स्वीकार गरेको कुरो, हाम्रो मौलिक अधिकारमा लेखेको कुरा पनि हामीलाई त्यसबाट पनि वञ्चित गर्नु भनेको यो नयाँ किसिमको विभेद हो, यो नयाँ किसिमको चाहिँ हामीमाथिको विभेद हो। यो कुरा हामीले अलिकति यो सैद्धान्तिक कुरालाई बुझेनौँ भने हामी पुग्दैनौँ ठिक ठाउँमा। त्यही भएर यो विभेद चाहिँ जब राज्यले नै यो समुदायलाई बहिष्करण गरेको छ र त्यसको वापत यसलाई विशेष व्यवस्था गर्ने भनिसकेपछि त्यो संविधानै अन्तर्गत नै निर्वाचित हुन्छ मेयर, उपमेयर, सांसद, प्रदेश सांसद, केन्द्रीय सांसद। र त्यो संविधानले नै जब चाहिँ के भन्छ तपाईँको यो विशेष व्यवस्था दलित समुदायको लागि गर्ने भनेको छ भने, उसको शिक्षा, स्वास्थ्य, आवास, भूमिका कुरालाई ग्यारेन्टी गरेको छ भने त्यो कुरा किन पुरा भइरहेको छैन भन्ने प्रश्न चाहिँ हामीले गर्नुपर्छ। अब म चाहिँ हाम्रो आदरणीय अशोक दाईको कुरासँग एकदम सहमत छु। यो पदमा एउटा कार्यपालिका सदस्यको पदमा पुग्नको लागि कति बेल्ना बेल्नुपर्छ त्यो टिकट लिनलाई, त्यो मलाई पनि थाहा छ। म पनि एउटा पार्टीबाट कुनै मेयर उठेको थिएँ होइन, र म हारेँ चुनाव। त्यहाँ चाहिँ एमाले र जसपाको चाहिँ समीकरण बन्यो, चार चारजना लिने, 5जना महिलामा 3जना, यता 2जना, अनि 3जना खुल्लामा 2जना खुल्ला हामी लिने, 1जना उसले। र मलाई त्यो 2जना खुल्ला सिटमा 1जना दलितलाई टिकट दिनुपर्छ भन्दाखेरि म आफै मेयर हारेको होइन, मेरो चाहिँ के भन्छ नेतृत्वमा मेरो पार्टी अघिल्लो चुनावमा छैठौँ स्थानमा रहेको पार्टी म सेकेन्ड पार्टी भएँ, त्यो चाहिँ के भन्छ त्यत्रो मेहनत गरेको र मलाई चाहिँ त्यो कार्यपालिकाको चुनावमा टिकट लिनको लागि त्यो दलितलाई दिनुपर्छ भन्दाखेरि त्यो लोहाको चना चबा जस्तो भयो क्या। त्यो मेरो टिकटमा कुनै अप्ठ्यारो थिएन, मेरो एक महिना पहिल्यै फिक्स थियो, एक सिङ्गल नाम गएको थिएँ म टिकट पाउनेमा मेयरमा। तर त्यो कार्यपालिका सदस्यको चुनावमा मलाई रातभरि चाहिँ के भन्छ मलाई निन्द्रा भएन। त्यो किन भएन भन्दाखेरि उहाँहरूले मान्नुहुन्थ्यो कि कहाँ दलितको टिकट पनि मेयरले लिने, अनि तपाईँलाई सबै चाहियो कार्यपालिका पनि लिने भनेर मैले भने यो संविधान लेख्नको लागि र संविधानमा दलित अधिकार सुनिश्चितताको लागि सडकमा आन्दोलन गरेको मान्छे हो म। दलित वा अल्पसंख्यक, दलित नभएको ठाउँमा मात्रै अल्पसंख्यक हो र दलित पनि अल्पसंख्यक हो। र यति कुरा भन्दाखेरि जब नोमिनेसनको 1 घन्टा टाइम थियो त्यतिखेरसम्म उहाँहरूले दिन चाहनुभएको थिएन, किनभने त्यो दुईटा सिट चाहिँ त्यो बिक्री भइसकेको थियो 5-5 लाखमा, हो भइसकेको थियो। र लास्टमा मैले चाहिँ के भन्छ तपाईँलाई मैले ठाडो चुनौती दिएँ कि यदि मेरो मान्छेलाई भएन भने यो समीकरणमा कसरी चुनाव जित्छ म पनि हेर्छु भनेर जब लास्ट अन्तिम मैले त्यो भने, त्यसपछि चाहिँ के भन्छ त्यो टिकट फ्यालेर गयो, त्यो मेरो पार्टीको नजिकको नेताहरू फ्यालेर गयो क्या, ल तपाईँ नै गर्नुहोस् भनेर। भनेको त्यो ठाउँमा पुग्नको लागि होइन दलितहरूलाई त्यो पुग्दाखेरि हामीले त पुऱ्यायौँ होइन, उहाँ शोभा दाई हुनुहुन्छ हाम्रो होइन, तर त्यो राजीनामा दिनुपर्छ भन्ने होइन, त्यहाँ सिक्नु पनि पर्छ। आवाज चाहिँ प्रश्न गर्न चाहिँ छोड्नु हुँदैन। मेन चाहिँ कुरा तपाईँहरूलाई दलित समुदायको तर्फबाट गइसकेपछि तपाईँले दलित समुदायलाई यो महसुस गराउनुपर्छ कि म तपाईँको आवाज बोलिरहेको छु, त्यो कुरो तपाईँले त्यहाँ बोलेर पनि देखाउनुपर्छ र त्यो कुरा आफ्नो जनतालाई पनि बुझाउनुपर्छ। तपाईँ बोल्नु भएको छ कि छैन भन्ने कुरोको विश्वास कसरी गर्ने, त्यो महसुसीकरण हुनु पर्यो नि। त्यसको महसुसीकरण कब तब हुन्छ जब मेयरले तपाईँको कुरा सुन्दैन, इग्नोर गर्छ, हेर्न बित्तिकै उसलाई रिस उठ्छ तपाईँलाई, त्यो तपाईँको त्यो सूचक हो कि तपाईँ दलितको कुरा उठाइरहनु भएको छ त्यहाँ। यदि तपाईँ मेयरको गाडीमा मेयर जहाँ जान्छ त्यहाँ त्यहाँ त्यसको पछि पछि बस्नुहुन्छ भने तपाईँ दलितको कुरा उठाउनुहुन्न भन्ने कुरा प्रमाणित हुन्छ। यदि तपाईँ मेयर जहाँ जहाँ जान्छ हरेक ठाउँमा त्यहाँ त्यसको पिछलगु भएर जानुहुन्छ भने त्यहाँ पक्कै त्यो बुझ्छ दलितहरू योसँग मिलेको छ, तपाईँले पाउनु पनि के हुन्न। दलितले देख्ले जित लग्यो, दलित समुदाय से गयो, यो मेयरसँग मिले आफ्नो तलब भत्ता पछाडि हामी त केही पाइरहेको छैनौँ। तर तपाईँले जब प्रतिरोध गर्नुहुन्छ त्यसपछि चाहिँ त्यो कुरा कमसेकम दलितले बुझ्छ कि यो कार्यपालिकामा एक दुईजना मात्रै छ, यसको कुरा सुनवाई भइरहेको छैन, तर कुरा उठ्छ। र म त के मेरो म आज लगभग 4-5 वर्षदेखि म के बोलिरहेको छु भने तपाईँ यो स्थानीय जाति विभेद छुवाछुत अनुगमन समिति छ या तपाईँ कार्यपालिका सदस्यहरू हुनुहुन्छ नि, तपाईँहरूले चाहिँ के भन्छ कानुनको पहिले अध्ययन गर्नु पर्यो। अब म जस्तै सभादायहरू हुनुहुन्छ, हामीले के भन्छौँ भने संविधान सबैले पढ्नु पर्यो। संविधानको विषयमा अनलाइनमा पनि सबै कुरोमा सब संविधान पढ्नु पर्यो, स्थानीय सरकार सञ्चालन ऐन पढ्नु पर्यो, योजना राष्ट्रिय योजना आयोगले बनाएको होइन योजना दिग्दर्शन जुन योजना बनाउने प्रक्रिया त्यो पढ्नु पर्यो। प्रधानमन्त्री केपी ओलीलाई यही संविधानको विपरीतमा गएपछि प्रधानमन्त्री पदबाट झारिदियो त्यही संविधानको किताबले। र त्यो संविधानमा लेखेको छ कि दलितहरूले चाहिँ के भन्छ निःशुल्क पढ्न पाउनुपर्छ उच्च शिक्षासम्म। त्यही संविधानमा लेखेको छ कि दलितहरूले जमिन चाहिँ के भन्छ उसको बसोबासको कुरा ग्यारेन्टी हुन्छ। त्यही संविधानमा लेखेको छ कि दलितहरूको घर बनाउँछु भनेर। अनि त्यो संविधानलाई टेकेर हामी मुखले बोल्ने होइन, यो संविधानको आधारमा बोल्ने। तपाईँ हामी संविधान कार्यान्वयन गर्नुपर्छ। आज यत्रो कार्यपालिका सदस्यहरू हुनुहुन्छ अनि हाम्रो प्लस टूमा अरू उच्च शिक्षा त छोडिदिनु, विद्यालय तह नै हो 12 क्लाससम्म, तर त्यो विद्यालय तहमा पनि हाम्रो बच्चाहरूले पैसा तिर्नु परेको छ। हाम्रो बच्चाहरूले पैसा तिरेन भने त्यहाँ तपाईँको उसलाई टर्चर हुन्छ, टर्चर भइरहेछ। तर हाम्रो आवाज कार्यपालिका सदस्यहरूले उठाइरहनु भएको छैन भने त्यो चाहिँ तपाईँहरूको दलितसँग बेमानी हो है। यो कुरा उठाउनुपर्छ, तपाईँहरूले एक्स्ट्रा केही गर्नु पर्दैन, तर संवैधानिक रूपमा तपाईँहरूले बुझ्नु पर्यो आफ्नो गाउँघरमा को को मान्छे पढिरहेछ प्लस टूमा, र त्यहाँ बुझ्नु पर्यो कति पैसा लिइरहेछ। अनि पैसा लिइरहेछ भने स्कुलमा छलफल गर्नु पर्यो, स्कुलले त हामीलाई पैसै छैन, पैसै दिँदैन पालिकाले, हामी त पैसा उठाउँछौँ भन्यो भने त्यसलाई अधिकृतलाई लिएर जानुपर्छ। र त्यस्तो 50 जना विद्यार्थीलाई तपाईँ चाहिँ के भन्छ एउटा चाहिँ निवेदन दिएर त्यसलाई आफू नेतृत्व गरेर तपाईँहरू लिएर जानुहोस् न कि यो निःशुल्क छ, या त तपाईँ नगरपालिकाबाट निर्णय गरेर दिनुहोस्, यो संविधान मान्दिनँ भन्नुहोस्, नभए हामीले चाहिँ के भन्छ आन्दोलन गर्छौँ भन्नुहोस्। हेर्नुहोस् तपाईँको कार्यान्वयन हुन्छ कि हुँदैन। तपाईँलाई बजेट दिएन, छुट्याएन, त्यो एउटा कुरा हो, त्यो पनि गर्नुपर्छ। तर संविधान कार्यान्वयनमा तपाईँहरूको भूमिका हो, त्यो संविधान चाहिँ कार्यान्वयन गर्ने कि नगर्ने, गराउने कि नगराउने। जो संविधान कार्यान्वयनको ठाउँमा छ के ऊ मान्छेहरूले संविधान बुझेको छैन? अबुझ छ त्यो मेयर अधिकृत होइन, ती मान्छेहरू अबुझ छ, सबै बुझेको छ। तर हामीले नै त्यो कुरालाई चाहिँ के भन्छ त्यहाँ हामी पुग्न सकेका छैनौँ। हामी हाम्रो कमजोरी पनि औँल्याउनुपर्छ। हामीले सही ठाउँमा सही कुरो चाहिँ के भन्छ गर्न चुकिरहेका छौँ। त्यही भएर मेरो कार्यपालिका सदस्यहरू हुनुहुन्छ, दलित अगुवा साथीहरू हुनुहुन्छ, मेरो निवेदन के छ भने तपाईँहरूलाई बजेट दिँदैन, उनीहरूको बहुमत पुग्छ। सुनिताजीले भन्नुभयो कि त्यो बहुमत पुऱ्याएर गरिहाल्छ, निर्णय गरिहाल्छ, त्यो उसको कुरा हो। तर तपाईँले एउटा नगरपालिकामा यदि 50 जना विद्यार्थीले चाहिँ त्यो तपाईँको पैसा तिर्न बाध्य छ, त्यसलाई लिएर तपाईँ नेतृत्व गरेर नगरपालिकामा गएर तपाईँले चाहिँ के भन्छ विधिवत कानुन त कुटपिट पनि गर्नु पर्दैन, अरू कुनै आन्दोलन गर्नु पर्दैन, शान्तिपूर्ण आन्दोलन गरेर तपाईँले लिखित एउटा निवेदन दिनुभयो भने त्यो चाहिँ या त तपाईँ लेखेर दिनुहोस् हामीलाई, यो मिल्दैन, यो संविधान मान्दिनँ भन्नु पर्यो, यो संविधानमा लेखेको कुरा हो, यो भोला पासवानले अरूले मुखले बोलेको किन, म संविधान मान्दिनँ भनिदिनुहोस्, त्यति लेखेर दिनुहोस्, नभए यसको निर्णय गर्नुहोस् तपाईँले भनेर तपाईँहरूले नेतृत्व गर्नुभयो भने एउटा निःशुल्क शिक्षाको कुरा भयो। अहिले उठीवास भइरहेछ, दलित समुदायको बसोबास छ तपाईँको बाटोको छेउमा, अरू गरिबहरूको घर छ तपाईँको चाहिँ के भन्छ, अनि सडक बनाउने नाममा अरू हिसाबले जसको जग्गा पछाडि छ ती मान्छेहरूले उठीवास लगाउँछ। हाम्रै नगरपालिकामा अरू नगरपालिकामा संविधानले नै चाहिँ अहिले भर्खरै अस्ति एक महिना पनि भएको छैन, भूमि आयोग जो एउटा संवैधानिक आयोग हो त्यसले भनेको छ कि जबसम्म वैकल्पिक व्यवस्था हुँदैन आफ्नो वासस्थानबाट कुनै पनि हालतमा उठीवास लगाउन पाउँदैन। तर मेयरहरू त्यो जमिनदारसँग, गाउँको जो ठुलो ठालो मान्छेहरू छ उनीहरूसँग मिलेर, उनीहरूसँग घुस खाएर या भनौँ न विभिन्न भोटको बार्गेनिङ गरेर आज ती मान्छेहरूलाई उठीवास लगाउन नगरपालिकाबाट डोजर पठाइदिन्छ। हो, त्यसको प्रतिरोध गर्नु पर्यो त्यो चिठी लिएर तपाईँहरूले कि यो कानुनमा यो परिपत्र छ नेपाल सरकारको, तपाईँ यो मान्दिनँ भनेर भन्नुहोस् अनि मात्रै घर तोड्न दिन्छु, नत्र त्यो घर म हामी तोड्न दिँदैनौँ भनेर प्रतिरोध गर्नुहोस्। अनि तपाईँहरूको चाहिँ के भन्छ दलित समुदायले त्यो कुरोलाई महसुस गर्छ कि होइन यो मेरो प्रतिनिधि हो, मेरो प्रतिनिधित्वको लागि गएको छ होइन। सामनेमा त अधिकांश कार्यपालिका सदस्यहरू पनि बोल्न सक्नुहुन्न, त्यो हामीले महसुस गरेका छौँ। शोभा पासवान, सुनिता मेस्तर, शिवदर्शन पासवान होइन, शिवशङ्कर राम जस्तो एकदम थोरै मात्रै कार्यपालिका सदस्य छ कि बोल्नेमा जो अलिकति प्रतिरोध पनि गर्छ, तर अधिकांश हाम्रो चाहिँ कार्यपालिका सदस्यजीहरू हाम्रो चाहिँ नेतृत्वमा हामीलाई व्यक्तिगत भेट्दाखेरि धेरै कुरा गर्नुहुन्छ, तर ल मेयरलाई अगाडिमा राखिदिएर हामी बस्छौँ, ल भन्नुहोस् के छ गुनासो भन्दाखेरि धेरै साथीहरूले आफ्नो कुरा पनि राख्न सक्नुहुन्न। अनि को सरकार छ होइन, माफ गर्नु न पार्टीको नाम नलिनु पर्ने, अहिलेको नेतृत्वको सरकार छ, तर यहाँ चाहिँ अब यो 0.79% मतलब 44 लगभग 43 अर्ब बजेटमा जम्मा चाहिँ के भन्छ 35 करोड बजेट छ टोटल बजेटको। हिजो हेर्नुभयो तपाईँहरूले मन्त्रालय वाइज टोटल बजेट के हो यार, 18% दलितको लागि तपाईँको 1% पनि बजेट छैन। अनि सबभन्दा भोटर को त, जसले नेतृत्व गरिरहेछ मध्य प्रदेशको सरकारमा, त्यसको सबैभन्दा कोर भोटर को त? सबभन्दा उसलाई भन्छ नि के एउटा शब्द छ क्या, यो तपाईँको एकदम एकदम हो कोर भोट ब्याङ्क होइन, भोटर चाहिँ एकदम नजिकको चाहिँ दलित समुदाय। अनि के पाएको दलितले? भोटर चाहिँ दलित, अनि बजेट कहाँ त? अनि त्यही भएर हामीहरू एउटा भ्रमबाट पनि मुक्त हुनुपर्छ कि हाम्रो लागि सबै पार्टी चाहिँ के भन्छ उस्तै रहेछ। यो कन्क्लुजनमा जानुपर्छ। तपाईँहरू आफ्नो पार्टीप्रति गर्व गर्ने कुनै पनि पोलिटिकल पार्टी नेपालमा छैन कि दलितहरूको लागि यो पार्टीमा खुब गर्व गर्छु भनेर भन्नुभयो भने त्यो तपाईँहरूको सोच हाम्रो अहिलेको चाहिँ अवस्थामा त्यो राम्रो छैन। पोलिटिकल पार्टीले सबै पोलिटिकल पार्टीको सिनारियो एउटै छ दलितहरूलाई हेर्ने दृष्टिकोणमा, त्यो तबसम्म रहन्छ जबसम्म हामी तलबाट स्ट्रङ हुँदैनौँ होइन, तबसम्म चाहिँ के भन्छ हाम्रो अवस्था उस्तै रहन्छ। र म फेरि पनि दलित सरोकार मञ्च 136वटा पालिकामा तपाईँहरूसँग कुनै न कुनै हिसाबले जोडिरहेछ र त्यसमा चाहिँ हामी तथ्यमा आधारित पैरवी हामी होइन, पैरवी पनि हामी वकालत पनि तथ्यमा आधारित गर्छौँ भनेर हामीले 16वटा पालिका गरेका थियौँ, अहिले 22वटा पालिकाको गरेका छौँ कि दलितहरूको बजेट कति विनियोजन गर्छ। मध्य प्रदेश सरकारको अस्ति एकजना ठुलो मान्छेलाई जब यो कुरा मैले भन्दाखेरि 1% पनि बजेट छैन भन्दाखेरि उहाँको मुख बन्द भयो, ठुलो विद्वान डाक्टर PhD गरेको मान्छे, त्यो किन मुख बन्द भयो भन्दाखेरि मसँग इभिडेन्स छ, प्रमाण छ। यो प्रमाण तपाईँहरूलाई यसरी सुनाएपछि, तपाईँहरूलाई दिएपछि, म लेखेपछि उहाँहरूसँग कुनै तर्क छैन।
त्यो भएर अलिकति हामी तथ्यमा रहेर हाम्रो नीति कानुन संविधानलाई टेकेर भए पनि अहिलेको वर्तमान कानुनहरूलाई पनि टेकेर हामीले हाम्रो अधिकारको कुरा गऱ्यो भने हामीसँग उहाँहरूलाई जवाब दिने कुनै ठोस जवाब दिने छैन। फाल्तु जवाब त यताउति टालिदिएर हो सुन्दैन, भागिहाल्छ, फिल्ड छोडेर भाग्न सक्छ। तर हाम्रो जवाब चाहिँ तिनटै सरकारसँग कुनै सरकारले हाम्रो यो दलित समुदायको जवाब दिने हैसियत यो तिनटै सरकारको चाहिँ के भन्छ मान्छेहरूलाई छैन अहिलेको अवस्थामा। र पुनः म तपाईँहरूलाई यो दुई दिनको बसाइमा यहाँहरूको महत्त्वपूर्ण अर्थपूर्ण मोटामोटी सबैजनाले बोल्नुभयो होइन, सबैजनाले आफ्नो कुरा राख्नुभयो। त्यही भएर हाम्रो बढीभन्दा बढी हामीले पनि तपाईँहरूकै भोगाई सिकाइबाट आएको कुराहरूबाट सिकेर त्यो कुरालाई हामीले सम्बन्धित ठाउँमा थप प्रस्कृत गर्दै मेरो आफ्नो बुझाइ पनि अघि अभिषेक सरले पनि भयो, तपाईँहरूकैबाट सुनेर हामीले हाम्रो ठाउँमा पनि तपाईँहरूको यी कुराहरूलाई थप चाहिँ के भन्छ अरू उठाउने प्रतिबद्धतासहित दलित सरोकार मञ्च तपाईँहरूको साथमा सदैव रहनेछ भन्ने प्रतिबद्धताका साथ म आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
फोटो खिच्न लागेको छ भन्दैन नि त्यो फोनलाई।
रवि सर पनि आइहाल्नुहुन्छ है।